तपाईहरू धेरैजनाको मनमा जिज्ञासा हुन सक्छ, मिस्टर आशिक तामाङ पोखरा घुम्न त गयो तर पोखरा घुम्न गएको भ्लग चाहिँ किन हालेन भनेर। हजुरहरूको यो गुनासो, यो जिज्ञासालाई चिर्दै आउनुस् आजको हाम्रो पोखराको टुर अनि टुरसँगै बनेको भ्लगको सुरुवात यसरी गरौँ।
फिर से उड़ चला, उड़ के छोड़ा है जहाँ नीचे मैं तुम्हारे, अब हवाओं के हवाले, अब दूर दूर लो दुबाब मीलों दूर ये वादियाँ। फिर धुआं धुआं तन हर बदली चली आती है छूने, पर कोई बदली कभी कहीं कर दे तन गीला ये बिना हो। किसी मंजिल पर मैं रुका नहीं।
अचानक बसले ब्रेक मार्यो अनि खाना खानका लागि भनेर हामीलाई यो ठाउँमा ओर्लाइदियो। तर हामी सबैजना फ्यामिली मेम्बर यो ठाउँको लागि नयाँ जस्तै थियो। यो कुन ठाउँ हो भन्ने हामीलाई थाहा नै थिएन। जेठी सासू र साली चाहिँ पोखरा घुम्न पहिले पनि आउनु भएको थियो, तर पनि सायद यो ठाउँ चाहिँ उहाँहरूको लागि पनि अन्जान नै थियो होला। हजुरहरूलाई एउटा कुरा भनौँ, मैले मेरो जिन्दगीमा यति एक्सपेन्सिभ खाना कहिले पनि खाएको थिएन। यो होइन कि मैले यति मिठो खाना जिन्दगीमा खाएको पनि थिएन, तर यति यस्तो खानालाई यति धेरै एक्सपेन्सिभ पे गर्नु परेको मैले कहिले पनि बोक्नु परेको थिएन, भले ही यो खानाको पैसा मैले तिरेको थिएन। सो फाइनली 7 घन्टाको निरन्तर बसको यात्रापछि हामी अन्ततः पोखराको टुरिस्ट बस स्टेसनमा उत्रियौँ।
ला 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 हा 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 हे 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 ला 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 हा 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 हा। हम जो चलने लगे, चलने लगे हैं ये रास्ते, हा हा हा, मंजिल से बेहतर लगने लगे हैं ये रास्ते। आओ खो जाए हम, हो जाए हम यूं लापता, आओ मीलों चले जाना कहाँ ना हो पता। हम जो चलने लगे, चलने लगे हैं ये रास्ते, आहा, मंजिल से बेहतर लगने लगे हैं ये रास्ते। बैठे बैठे ऐसे कैसे।
आज भने चाहिँ हाम्रो पोखराको डे 2। अनि बिहान पाखै उठ्ने बित्तिकै हामी सबैजना फ्यामिली मेम्बरहरू फेवातालको बीचमै रहेको ताल बराही मन्दिर दर्शनको लागि रेडी भइरहेका छौँ। अनि डुङ्गा चढ्नका लागि लाइफ ज्याकेट लगाउनु चाहिँ अनिवार्य नै छ। अरू सबै फ्यामिली मेम्बरहरू मन्दिर दर्शन गर्नका लागि जानुभयो, तर सासुआमा, साली अनि म चाहिँ मन्दिर दर्शनको लागि गएनौँ। उहाँहरू मन्दिर दर्शनको लागि किन जानु भएन त्यो त मलाई थाहा छैन, तर म चाहिँ यो कारणले गएन कि मलाई चाहिँ खासै भगवानप्रति कुनै विश्वास नै लाग्दैन। त्यो भन्छ नि, अगर पत्थर पूछ के भगवान मिले तो मैं पूछु पहाड, हो त्यस्तै त्यस्तै लाग्छ मलाई चाहिँ। अनि धेरै ठाउँमा मेरो भ्लगहरू छोरीले ह्यान्डल गरिरहेका थिइन्। अनि फेरि बिच बिचमा भन्दै थिइन्, अङ्कलले मेरो यो भ्लग अपलोड गर्नुहुन्छ कि गर्नुहुन्न त्यो त मलाई थाहा छैन, तर म भ्लग चाहिँ बनाउँदैछु भनेर। सो अब भने चाहिँ हामी मन्दिर दर्शन गरेर पनि फर्किसकेका छौँ। अनेस्टली भन्नुपर्दा यो डुङ्गा चढ्दा मलाई चाहिँ धेरै डर लागिरहेको थियो, तर मेरो छोरी भने यति पनि नडराउने, एक बिहानै होटेलको दाइले भनिराख्नु भएको थियो, आज फेरि हामीले एकै दिनमा 9वटा स्थानहरू घुमेर भ्याउनु पर्छ अरे। यो पोखरा टुरको मेन स्पोन्सर चाहिँ फेरि मेरो साली हो नि। उहाँ चाहिँ जापानको लामो बसाइपछि एक महिना छुट्टीमा नेपाल फर्किनु भएको थियो। अनि उहाँको एउटै मात्र इच्छा थियो, आफ्नो मम्मी बाबा सहित दिदी बहिनी अनि भेना म समेतलाई पोखरा विथ मनोकामनाको दर्शन गराउने। कुनै कुनै ठाउँमा त फेरि मेरो साटोमा मेरो भ्लग दिदीले पनि ह्यान्डल गरिराख्नु भएको थियो। अनि दिदीको यो सपोर्ट देखेर म भित्रभित्रै यति धेरै खुसी थिएँ कि म शब्दमा व्याख्या नै गर्न सक्दिनँ।
हवाओं में बहेंगे, घटाओं में रहेंगे, तू बरखा मेरी मैं तेरा बादल पिया। She said I love you no matter what, I just want you to be happy.
यतिखेर हामी गुप्तेश्वर महादेवको दर्शन गर्न गुफातिर प्रस्थान गरिरहेका छौँ। तर यो गुफाभित्र फोटो तथा भिडियोहरू खिच्न सख्त मनाइ रहेछ।
अहिले चाहिँ यता फेरि डेभिड फल हेर्नको लागि आएको छौँ। अनि टाइम चाहिँ एकदमै लिमिटेड भयो क्या, टाइम पुगेन, टाइम चाहिँ धेरै थोर धेरै नै कम भयो। यति जब एक घन्टामा चाहिँ दुई ठाउँ घुमेर आउनु पर्ने रे, लाइन बस्नु पऱ्यो, टिकट काट्नु पऱ्यो होइन, त्यत्तिकैमा टाइम गएर हुन्छ। अनि फेरि यता कताबाट चाहिँ जाने हो?
डेभिड फलको अवलोकनपछि अबको हाम्रो यात्रा सुरु हुन्छ गुप्तेश्वर महादेवको दर्शनतर्फ।
सो यहाँबाट चाहिँ पुरै फेवातालको भ्यू देखिँदो रहेछ। सो यहाँदेखि तल चाहिँ सायद तपाईँहरूले देखिरहनु भएको छ कि देख्नु भएको छैन मलाई थाहा भएन, तर यहाँदेखि तल चाहिँ फेवातालको पुरै भ्यू चाहिँ देखिँदो रहेछ। यहाँबाट फेवातालको पुरा देखिन्छ, देख्न सक्नुहुन्छ यहाँनिर। यस्तो तालहरू त अरू पनि सानो सानो त्यहाँनिर पनि अरू अरू पनि रहेछन् सानो सानो तालहरू।
यो भिडियोसँगै हामीले पोखराको विभिन्न भाग डुलिसकेका छौँ। त्यसैले हजुरहरूलाई यो भिडियो यत्तिकै देखाइरह्यो भने दिक्क पनि त लाग्न सक्छ। त्यसकारण यो भिडियोलाई टाइम ल्यापमा हालेर मिठो गानाको साथ तुफानी रफ्तारमा दौडाउने सोचेको छु।
फिर से उड़ चला, उड़ के छोड़ा है जहाँ नीचे मैं तुम्हारे, अब हवाओं के हवाले, अब दूर दूर लो दुबाब मीलों दूर ये वादियाँ।
ल अहिले चाहिँ हामी यहाँ महेन्द्र गुफा कि के भन्दो रहेछ यो गुफालाई चाहिँ। अब मेरो गोप्रोमा नि चार्ज नि सकियो, अब सायद भिडियो गर्न पाउँदिनँ।
फिर धुआं धुआं तन हर बदली चली आती है छूने, पर कोई बदली कभी कहीं कर दे तन गीला ये बिना हो। किसी मंजिल पर मैं रुका नहीं, कभी खुद से भी मैं मिला नहीं, ये गिला तो है मैं खफा।
सो अहिले चाहिँ हामी यो सराङकोट जाने केबल कार भएको ठाउँतिर आइपुगिसकेका छौँ। अनि तपाईँहरू यो पोखरातिर कुनै होटलमा स्टे गर्दै हुनुहुन्छ भने एकदमै केयरफुल भएर मात्रै स्टे गर्नुहोला। म यो किन भन्दैछु भने यहाँनिर विभिन्न के के गर्छ के के गर्छ, यत्तिकै पैसा लुट्ने काम मात्रै हुँदो रहेछ होइन। सो हामी यो केबल कार चढ्ने भनेर हामीले सोचेको पनि थिएन, हामी नचढ्ने। अनि आज हामी फर्किने सोचिरहेको छौँ खासमा। अनि यो फेवा तालको त्यो ताल चाहिँ मजाले घुम्ने डुङ्गा सुङ्गा चढेर अनि त्यसपछि आज फर्किने भन्ने हाम्रो कुरा थियो, हाम्रो प्लानिङ थियो। अनि त्यो होटलको मान्छेले चाहिँ के भन्यो भने सारङकोट पनि तपाईँहरू घुमेर आउनु, त्यहाँसम्म जानलाई तपाईँहरूलाई चाहिँ होटलबाटै फ्री बस फ्री गराइदिन्छ, कुनै पनि पैसा लाग्दैन भन्यो होइन। सो त्यसो भए त बस फ्री छ भन्दा एकछिन घुमेर आउँ न त भनेर हामी सबै फ्यामिली बस चढेर आइयो। तर फ्री कहाँसम्म रहेछ भन्दाखेरि यो सराङकोट जाने केबल कार चढ्नेसम्म मात्रै फ्री रहेछ। यहाँबाट फेरि केबल कारको छुट्टै पैसा तिर्नु पऱ्यो, टिकट काट्नु पऱ्यो होइन।
सो यो तरिकाले चाहिँ के के गर्छ, के के गर्छ, कस्तो गर्छ, अनि हामीलाई चाहिँ लुट्ने काम हुँदो रहेछ।
बन्द भइसक्यो।
सो त्यही भएर चाहिँ तपाईँहरू पोखरा आउँदै हुनुहुन्छ भने एकदम विश्वासिलो भरपर्दो होटलहरू मात्र स्टे गर्नु होला भन्न चाहन्छु।
त्यसपछि हामी त्यहाँबाट फर्किएर आयौँ। अनि अहिले भने चाहिँ हामी सबैजना फ्यामिलीहरू डुङ्गा चढ्नका लागि रेडी भइरहेका छौँ।
हवाओं में बहेंगे, घटाओं में रहेंगे, तू बरखा मेरी मैं तेरा बादल पिया। She said I love you now.
एक घन्टाको समय पनि सकियो।
एक घन्टाको लागि हामीले यो बोट रिजर्भ गरेका थियौँ अनि एक घन्टाको समय पनि कति छिटै सकियो। त्यस पश्चात हामी सबैजना बोटबाट उत्रियौँ। अनि आज सबैजना फ्यामिली मेम्बरहरूको एउटै मात्र चाहना थियो कि आज पैदल यात्रा गरेरै यो सबै लेक साइडहरू घुम्ने। यतिकैमा फेरि मैले पोखरा जस्तो स्मार्ट सिटीको पनि कमजोरी भेटिहालेँ।
कतै कतै त सत्य कसम चुरोटको ठुटाहरू पनि तैरिरहेको थियो।
पोखराको फेमस फेवाताल जस्तो ठाउँ पनि सरसफाइको मामिलामा धेरै नै पछाडि देखियो, किनकि यो फेवातालको पानीभित्र धेरै टुटे फुटेका बोटका अवशेषहरू तैरिरहेको थियो। लगभग बेलुकाको 5 या 5:30 बजीतिर हामीले होटेलबाट चेकआउट गर्यौँ, किनकि अब हामी घर फर्किनुपर्छ। अनि हामीलाई यो सुन्दर पोखराको टुरमा ल्याउने मेरी साली नानीलाई धेरै धेरै धन्यवाद। अनि यसको साथै आजको लागि हाम्रो यो पोखराको टुरवाला भ्लग यहीँ सकिन्छ। फेरि पनि यो पोखरा टुरको लागि साली नानीलाई धेरै धेरै धन्यवाद दिँदै आजको लागि यो भ्लगबाट छुटिन चाहन्छौँ। Okay, bye bye.